हेलो गाइस, गुड मर्निङ सबैजनालाई नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला, म सन्चै आरामै छु। हामी आज घुम्दैछौँ हामी यो डुडामुखा भन्ने ठाउँमा। हेर्नु होला डुडामुखाको सिन, खागाबेसी खोलाको तल पुच्छरमा पर्छ डुडामुखा भन्ने। हेर्दै देखाउनु होला कस्तो छ सिन, कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्न नभुल्नु होला। अनि मेरो छोराले के भन्छ अरे? छोरा के भन्छु?
बेले
भनिदियो, गाना गाइदियो, बेला बेला चुप्पा गर भन्ने गाना गाइदियो।
बेला बेला चुप्पा गर, मैको नयाँ फुका गर, मान्दिलाई मानिदिन्छु, मानिदिन्छु, दियोभरिमा कट्टा मैले कट्टा हानिदिन्छु
अरू अरू लाई सानिदिन्छु, तिमीले धोका देऊ भने मा कसम कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु। होइन छोरा?
दिन्छु।
ठुला बाबालाई पप्पी दियो एउटा। ल हाम्रो छोरो र हामी कहाँ जाने रे नानी
हामी फुकेरे
भन? पारी जाने।
पारी
पारी जाने। यता हेर त, यता हेर त, हामी डुडामुखाको पुलमा छौँ भनिदियो।
फुलमा छौँ।
कोसँग छु रे? यता हेरेर भन।
ठुलो बाबासित।
ल हिँड। हामी असुरकोट जानेको अवस्था हो। असुरकोटबाट टक्क फेरि फर्केर आइन्छ। अनि नानी हिँड हिँड। यो कमसेकम 10-15 वर्ष पुरानो पुल हो। पहिला जस्तै थियो त्यस्तै रहेछ, केही बिग्रिया रहन्छ। खासै मान्छे पनि हिँड्दैन यता। अनि उकालो ओह्रालो हिँड्दा हिँड्दै छोरो थाकेको अवस्था होइन छोरा? धौ भयो नानी, यता हेरिदिउ त, धौ भयो, धौ भयो। धौ हुन्न भन्दिनँ, छोरो मान्छेलाई कहीँ धौ हुन्छ? हुँदैन भनिदियो। यता हेरेर, यता हेरेर, शर्माउने होइन, यता हेरेर। तिमी यहाँ देखियो छ? तिमी त हिरो हो नि। नाम के रे नानीको? आज कति पढ्छौ रे? माटोमा खेल्ने होइन, माटोमा खेल्ने होइन, उठ्यो जाऊँ हिँड, आरामले हिँड्ने। पहाडहरू हेर्न सक्नुहुन्छ यस्तै यो गाउँतिर साथीहरू। पहाडहरू हेर्नु पुरै अर्गानिक हो फेरि यो।
बाबा
हामी साथीहरू चाम्रेको मिल पुरानो 50 वर्ष पुरानो मिलको सामान्य हामी पुगेका छौँ। अनि अब हामी यो यताको यो ठाडो बाटो, यो पहाडको बाटो पाइदल यात्रा हिँड्दैछौँ, आरामले हिँड्दै। यो गर्मीमा, गर्मी भने पनि धेरै छ गर्मी भनेको। अनि यहाँ माछा पाल्ने रहेछ, यहाँ माछाहरू किनेर पाइन्छ। आजभन्दा 5 वर्ष पहिला, अहिले त पाइन्छ पाइन थाहा भएन, यहाँ तल चाहिँ अहिले चाहिँ थाहा भएन। हामी चाम्रे भन्ने ठाउँमा छौँ। चाम्रेको मिलको सामान्य छौँ, मिल चाहिँ यता छ। हामी लाग्दैछौँ असुरकोटतिर। हामी यही बाटोमा जो जो राम्रो देख्छ, जहाँ जहाँ राम्रो देख्छ हामी त्यो देखाउने प्रयास गर्नेछौँ। ल छोरो र म लाग्यो बिहान बिहानै पाइदल यात्री। तात्तियो छ, गर्मी छ फेरि लास्टै 85 डिग्री पनि 5.65 पाउन्ड छ क्या हो गर्मी पनि, पाउन्ड भन्नमा जानु पऱ्यो, पुरा जोखेर पनि नसकिनेमा लास्टै गर्मी।
ठुलो
हजुर
बाबा
यो चाहिँ नानी चाम्रेको मिल भन्छ नि, यहाँ मम्मीहरू आउनुभएको थियो नि अस्ति, यहीँ हो। हामी यो हेर्न सक्नुहुन्छ यो सिन, दामी नेपालको सिन भनेका प्रगतिले बनाएको चिज कहीँ पाउँदैन यस्तो। टक्क हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ असुरकोटो भयो त्यहाँ, यता चाहिँ अब यता खिल्ली जाने बाटो भयो, यता त्यहाँ मोटर बाटो थियो। टक्क मोटर बाटो फेरि बाटो कच्ची बाटो हो, प्लास्टर बसेन, गेरेबलिङ केही बसेन, फेरि पानीले खोलेर विपत्ता पारेको छ, हेर्न सक्नुहुन्छ। तर बाइकहरू गाडीहरू सबै चल्छ, तर हामी पनि पाइदल यात्रा भिडियो गराउने भनेर पाइदल यात्रा अनि मजाले हामी बाबा छोरा हामी हिँडेको अवस्था छ साथीहरू।
बाबा दिनु न।
पानी अझ खाने पानी उहाँ दोकानमा गएर किन्ने ल। अनि छोरालाई लास्टै पियास लागेको अवस्था, गर्मी धेरै छ, यति गर्मी नेपालमा छ भनेर सोध्न नसक्ने गर्मी छ। तर गर्मी भयो भने के गर्ने, भिडियो त हाल्नु पऱ्यो अनि देखाउनु पऱ्यो कस्तो छ अब गाउँको, अनि ल्याएर यो पहाडतिरको सिनहरू कस्तो छ हामीले म देखाउने प्रयास गर्छु अर्गानिक भिडियोहरू।
हेर्न सक्नुहुन्छ साथीहरू, यो तल देखेको त मिल हो पहिलाको, अहिले त चल्छ चल्दैन थाहा भएन। हामी सानो हुँदाखेरि त्यो चल्थ्यो। हेर्न सक्नुहुन्छ सिनारी बबाल बबाल छ कि प्रकृतिले बनाएको अलग अलग चुचुराहरू। हाम्रो नेपाल जस्तो राम्रो त कोही पनि लाग्दैन मलाई है। हावा पानी बिहान बिहान हल्का गर्मी भयो नि अब राम्रो छ, मौसमहरू राम्रो छ, मौसमले साथ दिएको छ, पानी पर्ने जस्तो छैन, घुमियो छ फिरियो छ। आजको यात्री चाहिँ हाम्रो पैदल यात्री हो, टक्क हिँडिन्छ, इन्जोय गर्नु होला हेरेर। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला साथीहरू। यति भन्न चाहन्छु, हजुरहरूको सपोर्टको धेरै खाँचो छ। ल साथीहरू, हामी यो लम्ची खोला भन्ने ठाउँमा पुगेको अवस्था छ। हामी लम्ची खोलादेखि म बोलिरहेको छु, अहिले लम्ची खोला पुगिसकेको छु। र यो लम्ची खोलाको ठाउँमा अहिले नयाँ यो यस्तो बनाएको रहेछ, बस्ने ठाउँ बनाएको रहेछ। यो धेरै खुसीको कुरा, राम्रो हुँदैछ। र यो पुल नयाँ पुल हो, यो पुल पहिला थिएन, अहिले बनाएको रहेछ। अनि यता यो लम्ची खोलाको सिन हो, हेर्न सक्नुहुन्छ। लम्ची खोलाको अहिले म पुलमा चढेर हिँडेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यो लम्ची खोलाको पुल पनि राम्रै बनाएको रहेछ। यति लम्ची खोलाबाट उहाँबाट बगेर आएको धम्ले धम्लो रहेछ अहिले, सायद उहाँ खोलातिर पानी परेर होला, हल्का धमिलो रहेछ। अनि यता म भइहालेँ, यता मेरो छोरो भइहाल्यो। ल हामी लम्ची खोलाको पुलमा, नयाँ पुलमा, मेरो लागि त नयाँ हो, 4-5 वर्ष भयो भन्छन् है, मलाई त थाहा थिएन, म यता थिएन। र यो बनेको 4-5 वर्ष भयो होला सायद, मेरो हिसाबले है, त्यति भयो होला। र दामी बनाएको छ जे होस्, त्यहाँ पानी आएपछि बस्ने ठाउँ बनाएको रहेछ त्यतातिर। अनि धान रोपेर ट्याक्क विनाश छ क्या, एकदम हरियो हुँदैछ, भर्खरै भर्खरै रोपेको अवस्था दामी हुँदैछ। तर हामी लम्ची खोलाको, अब हामी लम्ची खोलाको पुलबाट अब हामी निक्लेर अब हामी असुरकोटको बाटोतिर लाग्दैछौँ। यतातिर यो असुरकोटको बाटो मोटर बाटो त्यसै असुरकोट जाँदैछौँ हामी। हेरिराख्नु होला साथीहरू। नानी त्यसो नगर, ल छोरो अघि अनि ठुलो बाबा पछि, ट्याक्क छोरो र म बिन्दाससँग। छोरा हेलो हाई गरिदिउ, पप्पी दिउ उता, यसलाई पप्पी दिउ, यता फलाइ किस दिउ, गर्मी लाग्यो होला त माथि गएर ल आँखा दुख्छ। ल भान्जीसँग नि भेट भयो, अब टक्क गइन्छ घरतिर गइन्छ। अनि यो उकालोमा भान्जी, अब भान्जा र भान्जी हुनुहुँदो रहेछ, अब एक्लै आउन सक्दिनँ भन्नु, अब ल्याउन आउनु पऱ्यो, बाघ जस्तो मामा भएपछि होइन र भान्जी?
हो।
हो।
आउजा मिया।
अनि रुक न त, अनि रुक, अनि फेरि के ल्याइदिन्छु त भाइलाई?
ल ल।
भान्जी यहाँ आउन त, बस यहाँ बस। अनि के ल्याइदिन्छु?
भर्खर भिड भइसक्यो।
बस नि त, गर्मी, हामी त भर्खरै आएको हो नि त, अनि हामी त मरिसकेन, नसक्यो मान्छे।
जाम के? हामी यहाँ मर्न हामी मर्न लाहा गर्छु नि।
हाम्रो नानी हो बोती बोती गाइदियो त नानी, ल हाम्रो नानीले गाइदियो। अनि
गाउँदिनँ।
ल अब जानुपर्छ। ल गाइस, एक्चुली अब भान्जीसँग नि भेट भयो, हाम्रो प्यारो भान्जी कान्छी भान्जी। ल हामी घरतिर लागिन्छ, मैले ब्लग यहीँ एन्डिङ गर्छु, अर्को नयाँ नयाँ ब्लगमा भेटौँला। अहिले यति नै। ल धेरै गर्मी छ होइन, अब त्यही त हो नि, अब हामी त बाहिरतिर बसेको मान्छे, गर्मीमा गाउँघरमा अब उकालो ओह्रालो धुलो धेरै गर्मी रहेछ, अलिकति गोलो थियो, कालो पनि भयो। तर लाइक कमेन्ट सेयर धुमधाम पेलापेल। ओके बाई, यतिमा म एन्डिङ गरिदिन्छु होइन साथीहरू, होइन कमेन्ट सेयर लाइक सब्सक्राइब गर्नु होला। Love you, bye bye bye.